नमस्कार, समसामयिक जिकेको अर्को एउटा अङ्कमा स्वागत छ। भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ अन्तर्राष्ट्रिय तिथि रेखा, बी देशान्तर रेखा, सी अक्षांश रेखा र डीमा रहेको छ प्रधान मध्याह्न रेखा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी अक्षांश रेखा। प्रश्न नम्बर 2 मा हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? ल, एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन सक्छ? अप्सन एमा रहेको छ 7.9%, बी 8.1%, सी 8.15% र डीमा रहेको छ 8.2%। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन सक्छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 8.2%। नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन अन्तर्गत नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन अन्तर्गत नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको थियो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2015 सालमा, बी विक्रम सम्वत 2016 सालमा, सी विक्रम सम्वत 2017 सालमा र डीमा रहेको छ विक्रम सम्वत 2018 सालमा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन सक्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी विक्रम सम्वत 2018 सालमा। प्रश्न नम्बर 4 मा हेरौँ। आर्थिक वर्ष 2082-83 को बजेटले विद्यार्थीहरूलाई दिवा खाजा उपलब्ध गराउने उद्देश्यले कति रकम विनियोजन गरिएको छ? आर्थिक वर्ष 2082-83 को बजेटले विद्यार्थीहरूलाई दिवा खाजा उपलब्ध गराउने उद्देश्यले कति रकम बजेट विनियोजन गरिएको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 11 अर्ब 19 करोड, बी 10 अर्ब 19 करोड, सी 8 अर्ब 19 करोड र डीमा रहेको छ 13 अर्ब 19 करोड। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? आर्थिक वर्ष 2082-83 को बजेटले विद्यार्थीहरूलाई दिवा खाजा उपलब्ध गराउने उद्देश्यले कति रकम विनियोजन गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 10 अर्ब 19 करोड। प्रश्न नम्बर 5 मा हेरौँ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने कुरा संविधानको कुन धारामा उल्लेख गरिएको छ? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने कुरा संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 30, बी धारा 31, सी धारा 32 र डीमा रहेको छ धारा 33। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने कुरा संविधानको कुन धारामा उल्लेख गरिएको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी धारा 32 मा। नेपालको पहिलो वैज्ञानिकको रूपमा चिनिने गेहेन्द्र शमशेरको हत्या कुन दरबारमा भएको थियो? नेपालको पहिलो वैज्ञानिकको रूपमा चिनिने गेहेन्द्र शमशेरको हत्या कुन दरबारमा भएको थियो भनिएको छ। ल, एबिसिडीको आधारमा सम्भावित उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ नारायणहिटी दरबारमा, बी सेतो दरबारमा, सी लाल दरबारमा र डीमा रहेको छ फोहरा दरबारमा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको पहिलो वैज्ञानिकको रूपमा चिनिने गेहेन्द्र शमशेरको हत्या कुन दरबारमा भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सेतो दरबारमा। प्रश्न नम्बर 7 मा हेरौँ। निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको थियो? निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको थियो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ चन्द्र शमशेर, बी वीर शमशेर, सी जुद्ध शमशेर र डीमा रहेको छ देव शमशेर। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी जुद्ध शमशेर। ल, नेक्स्ट प्रश्नमा हेरौँ। नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिणी अमेरिकी मुलुक कुन हो? नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिणी अमेरिकी मुलुक कुन हो भनिएको छ।
हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ अर्जेन्टिना, बी भेनेजुएला, सी पराग्वे र डीमा रहेको छ ब्राजिल। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिणी अमेरिकी मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए अर्जेन्टिना। हाल मुलुकमा साक्षर घोषित भएको जिल्लाहरूको सङ्ख्या कति पुगेको छ? हाल मुलुकमा साक्षर घोषित भएका जिल्लाहरूको सङ्ख्या कति पुगेको छ भनिएको छ। ल चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 68वटा, बी 58वटा, सी 69वटा र डीमा रहेको छ 66वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? हाल मुलुकमा साक्षर घोषित भएका जिल्लाहरूको सङ्ख्या कति पुगेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 68वटा। प्रश्न नम्बर 10मा हेरौँ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय भएको छ? विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ चाइना सी, बी मेक्सिको खाडी, सी भूमध्य सागर र डीमा रहेको छ आन्ध्र महासागर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी भूमध्य सागर। ल प्रश्न नम्बर 11मा हेरौँ। भगवान विष्णुको प्रतीक मानिने शालिग्राम शिला पाइने नेपालको एकमात्र नदी कुन हो? भगवान विष्णुको प्रतीक मानिने शालिग्राम शिला पाइने नेपालको एकमात्र नदी कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ सेती नदी, बी नारायणी नदी, सी त्रिशुली नदी र डीमा रहेको छ कालीगण्डकी नदी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? भगवान विष्णुको प्रतीक मानिने शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी कालीगण्डकी। ल प्रश्न नम्बर 12मा हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति स्थायी बसोबास हुनुपर्छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। स्थायी सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति स्थायी बसोबास हुनुपर्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ 10,000, बी 15,000, सी 18,000 र डीमा रहेको छ 12,000। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति स्थायी बसोबास हुनुपर्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 10,000। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखरको नाम के हो? अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखरको नाम के हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ किलिमन्जारो, बी कोस्किउस्को, सी एल्ब्रुस र डीमा रहेको छ मेकिनले। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखरको नाम के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी कोस्किउस्को। ल प्रश्न नम्बर 14मा हेरौँ। तल दिएका मध्ये स्थापनाको आधारमा नेपालको सबैभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो? तल दिएका मध्ये स्थापनाको आधारमा नेपालको सबैभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ कृष्णसार, बी गौरीशङ्कर, सी मनास्लु र डीमा रहेको छ अन्नपूर्ण। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? तल दिएका मध्ये स्थापनाको आधारमा नेपालको सबैभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी अन्नपूर्ण। ल आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। 2082 को निजामती सेवा दिवस कतिौँ हो? विक्रम सम्वत 2082 को निजामती सेवा दिवस कतिौँ हो भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 20औँ, बी 21औँ, सी 22औँ र डीमा रहेको छ 23औँ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? विक्रम सम्वत 2082 को निजामती सेवा दिवस कतिौँ निजामती सेवा दिवस हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 22औँ। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।